दुई चारजना रमाउने सबै कुरो आयो। एउटा डेटाले चाहिँ अब सबभन्दा बढी कर तिरे भन्ने कुरा पनि आयो। ओके, that's okay, त्यो केही छैन। त्यसमा कमाए, अब कमाउनेले कमायो, अब गर्नेले गर्यो, त्यसलाई जसले कमायो त्यसलाई बधाई छ, त्यसमा केही छैन होइन। तर समग्रमा बजारको अवस्था चाहिँ किन यसरी ल्याङल्याङ भएको, एक दुई अङ्कमा रातो भएर बस्ने होइन, खासै त्यस्तो उत्साहजनक तरिकाले बजारमा चाहिँ जुन खालको।
तपाईँले बोल्यो फिनिस, लेख्यो फिनिस भन्नुहुन्छ, खुसी लाग्छ क्या मलाई। तलब भत्ता नलिकन म क्लब हाउसमा दिनमा 18 घन्टासम्म तपाईँहरूलाई मनोरञ्जन गराइरहेको छु हेर्नुहोस्। त्यो चाहिँ तपाईँहरूले बुझ्नु नै भएको छैन।
सानो पङ्खाले नआउने यसो गर्नु।
ए बोलाउँ बोलाउँ, सबैजना चाहिँ पुरै सुनसान भयो त। कसैले बुम बुम भनौँ, कसैले डुम डुम भनौँ, बोलाउँ चाहिँ बोलाउँ है।
Hello hello.
हजुर हजुर, दिउँ दिउँ, बोलेर दिउँ विनय साहेब, बोलेर दिउँ।
के भयो कुरा यहाँ गफ सुन्दा सुन्दै सबैजना बन्द हुनुभयो।
खोइ साथीभाइहरू चाहिँ कतै लाखापाखा लागे जस्तो लाग्यो।
आज भोलि साँच्चै कुटी खुल्दैछ कि छैन हौ काका?
हिजो चाहिँ खोलिएन के अरे,
बेलुका खासै ए त्यही त, बेलुका खासै देखिनँ
हिजो चाहिँ खोलिएन। हिजो त 50 50का बुढाले गफ गफ गरेर बस्यो, मात्र खोलिरहेछ खोलिरहेछ। तपाईँ आजभोलि पुरै गायब हुनुभयो, के हो सुमन गुरु?
गायब भन्नाले अब क्लब हाउस चाहिँ अलिकति कम भयो क्लब हाउसमा चाहिँ।
हाइड्रो बुम बुम तपाईँ गायब, के हो कुरो?
ठिक छ त, बुम बुम हुँदा धेरै फेरि आइरहनु पनि हुँदैन कि।
आजभोलि त के गाइजहरूले बैठक सैठक नै खोल्न छोडे, कता हरायो गाइजहरू?
बरु परिवर्तन सरमाथि आउनुहोस् न बरु। यो बरु आज यो इरान र यो इजरायलको बारेमा बरु अलिअलि ज्ञान भएको साथीहरू भए यसो बरु चर्चा सुन्नु न बरु, यता बरु सुन्न मन लागेको छ।
भोलि बिहान आउनु के, भोलि बिहान दिनेश दाइले दिनुहुन्छ, सब खोजेर रेडी बनाउनुहुन्छ।
हाम्रो परिवर्तन सर माथि आउनुहोस्, यो विषयमा अलिकति बिहान होला होइन, साझा चौतारीमा अलिअलि छलफल हुन्छ होला है।
तर तपाईँले खोलिराख्नु त, अस्ति बन्द गर्ने भन्दै पुरै नाटक गरिरहेको थियो त।
ए खोइ मलाई त थाहा भएन।
अस्ति पुरै बन्द गर्ने, अब नो सदा चौतारी भन्दै 2-4 दिनसम्म पुरै हल्ला खल्ला क्लब हाउसमा चाहिँ थियो। त्यसपछि के गरे भन्ने चाहिँ थाहा छैन है। ए लक्ष्मी दाई तपाईँले के भन्दै एनआरएन भन्दा माथि जान्छ एसएसपिसी भने हो लक्ष्मी दाईले भने अन्त कमेन्टमा के हो?
मैले अब भविष्यमा त्यस्तो दिन आउँछ भने चाहिँ हो, तत्काल चाहिँ होइन।
दाइले फन्डामेन्टल चाहिँ एनआरएनकै हाराहारीमा छ भन्नुभएको थियो होला, प्राइसको हिसाबले चाहिँ भन्नुभएको होइन होला, संशोधन भयो होला।
अब
यस्तो हुन पनि सक्ला, यस्तो हुन पनि सक्ला नि त दाइ, एनआरएन घटेर एसएसपिसी बढेर नै भेट्न सक्यो होला नि त, दुइटै बढ्दै बढ्दै भेट्न
कसरी होला नि, दुई वर्ष अगाडि चिलिमे र सानिमाको प्राइस डबलको फरक थियो हेर्नु। अब जित्छ भनेको अहिले जित्यो हेर्नु। 2 वर्ष अगाडि भनेको कुरो आज त देखिरहनु भएको छ नि, छैन?
जित्यो दाइ, जित्यो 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 जित्यो। मलाई सुमन गुरुले भेटमा चाहिँ ल साटिहाल्नुहोस्, यो साटिहाल्नुहोस् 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 भनेर नसाटे हेर्नु त कहाँ पुगेको।
कुन साट्नु भने?
एसएसपिसी र चिलिमे साट्नु भने मैले साटेन त्यत्तिकै। अहिले कहाँ?
मैले त झन् 2 वर्ष अगाडिदेखि सुभाष गुरुलाई नै मैले च्यालेन्ज दिएको मान्छे यार, यहाँ क्लब हाउसमा तपाईँ चिलिमे चिलिमे भन्नुभएको छ, सानिमाले जित्छ है चिलिमेलाई भनेको मैले यहीँ ओपनली च्यालेन्ज गरेको मान्छे म यार। तपाईँ खालि कसले साट्नु?
होइन, त्यो तिन वर्ष अगाडि चाहिँ फेरि चिलिमेमा अझ पोटेन्सियल थियो होइन। चिलिमेमा भयो के भन्दाखेरि उसको प्रोजेक्टहरूको अलिकति कस्ट बढ्यो कि, नभए त चिलिमे चिलिमे नै हो होइन। 3 वर्ष अगाडि चाहिँ फेरि चिलिमेमै बढी पोटेन्सियल थियो नि त्यो बेला। अनि त्यो बेला चाहिँ अब एक किसिमको लागत इस्टिमेट थियो, त्योभन्दा धेरै माथि गयो कि चिलिमेका सब्सिडरी प्रोजेक्टहरू। त्यसपछि चाहिँ चिलिमे भन्दा सानिमाको उत्कृष्ट भयो क्या प्रोजेक्टहरू। तर अझै पनि भोलिको दिनमा चिलिमेले नै आफ्नो सब्सिडरी प्रोजेक्टहरू बेच्न खोज्यो भने त चिलिमेमा धेरै पोटेन्सियल छ नि, छैन त? के हो यो हाम्रो ओके भाइलाई खोज्दै आउनु भएको कि उहाँ?
सर, यो के भन्छ, एनजिपिएलको अहिले कतिवटा प्रोजेक्टमा छ लगानी?
के भन्दै हुन्थ्यो सरले? अलिक क्लियर आयो, के भन्दै हुन्थ्यो?
ए, यो एनजिपिएलको कतिवटा ठाउँमा छ लगानी? एनजिपिएल छ नि।
एनजिपिएलको फुल्ली चाहिँ मैले चाहिँ हेरेको छैन होइन, अलिकति टाइम लाग्छ, मैले हेर्नु पर्यो भने म हेर्न चाहिँ हेर्छु। मैले हेरेको मेरो स्टक नभएर मैले चाहिँ हेरेको छैन, किनभने मेरो हिसाबले चाहिँ 400 450 अलिकति माथि भएर चाहिँ मैले फन्डामेन्टल चाहिँ यसको हेरेको छैन। हेर्नु नि पऱ्यो भने यो शुक्रबार शनिबार हेर्न चाहिँ सक्छु।
अनि एनजिपिएलमा त तपाईँको रेकर्ड तोडै गऱ्यो नि त सुमन गुरु। तपाईँको दुई दिन रेगुलर तपाईँको 2-4 दिनको एक हप्ताको फरकमा 1-1 अर्बको कारोबार भएर त्यहाँदेखि माथि बस्यो क्या। मलाई अचम्म लागिरहेको छ, हेर्नुहोस्, म एकदम चकित परिरहेको छु।
एनजिपिएलको एसेट राम्रो छ भनेर त एकचोटि त्यो हामीले काकाको कुटीमा धेरै साथीहरूले ट्रस्ट गर्नु भएन, सायद काकाले पनि त्यो बेला चाहिँ भन्दाखेरि धेरै साथीहरूले विश्वास गर्नु भएन कि त्यो बेला होइन। त्यो राम्रो एसेट थियो कि त्यो कति थियो भने त्यो बेला 266 67 थियो होला, धेरै पनि समय भएको छैन, 3-4 महिना भयो होला होइन।
हो, राइट पछिको एडजस्टमेन्ट, राइट पछिको एडजस्टमेन्ट भएको बेला हो।
अनि त्यो बेला पोटेन्सियल थियो। अब चाहिँ त्यो भनौँ न यति, किनभने एनजिपिएलको उसले इन्भेस्ट गरेको एउटा लेभलको चाहिँ छ होइन, तर टोटल आफ्नो भनौँ न इक्विटीको आधारमा चाहिँ थोरै छ कि, इक्विटीको पर्सेन्टेजको आधारमा चाहिँ।
ए काकु,
हजुर हजुर हजुर।
अब मेरो एनालिसिस चाहिँ के हो भनेदेखि नि, अब यस्तो कुरो चाहिँ अब छोटो समयमा हुँदैन। जस्तै सानिमाले चाहिँ चिलिमेलाई जित्छ भन्दा 2 वर्ष लाग्यो हेर्नुहोस् होइन। अब अहिले त्यो एनआरएन 2000 छ, अब सानिमा हाइड्रो 600तिर, ती प्राइस त धेरै फरक छ नि। मेरो अनुमान चाहिँ के हो भनेदेखि अब यसपालि श्वेतगङ्गाको लकिङ खुल्छ, अर्को साल तमोरको 53 लाखको लकिङ खुल्छ अर्को साल। लगभग अबको 1.5-2 वर्षभित्रमा चाहिँ अब उता नारायणको चाहिँ फन्डा सिद्धिँदै आउँछ के। अब त्यो आउने तलतिर अब फन्डा सकिएपछि बोनस सोनस अब आधी सेयर त बेचिसकिहाल्यो होइन, त्यो आधी सेयर बेचिसकिहाल्यो। अब 1.5 करोड किता छैन। अब त्यो जोस अर्को साल बुल हुँदा बजार टप लाग्ने बेलासम्म चाहिँ मलाई त्यो एनआरएनभन्दा माथि बस्छ कि जस्तो लाग्छ हो। त्यो घटेर आउँछ, यो बढेर जान्छ अनि जित्छ कि जस्तो लाग्छ। खाइसकेपछि त घट्छ नि त। अर्को साल अब दिने 40-50 बोनस कति दिने हल्ला छ होइन। यसै पालि आउने वर्ष 40-50 बोनस दियो भने त्यसको भाउ त आइहाल्छ नि तल भन्ने अनुमान हो क्या मेरो चाहिँ। के छ यो कुरोमा तपाईँहरू सहमत हुनुहुन्छ त?
एउटा चाहिँ एनआरएनको भन्दा एसएसपिसीको एकदमै धेरै किता छ, अपरेटरलाई पनि अलिकति गाह्रो छ होइन, उसको कति छ के थेग्न सक्ने किता चाहिँ एकदमै बुटोल पावर अझ बुटोल पावर भन्दा एसएसपिसीको अझ राम्रो फन्डा हो, तर बुटोल पावरको अलिकति सप्लाई कम छ कि, धेरै होल्डिङको सप्लाई छैन कि, 50-60% उसको सप्लाई नै छैन। एसएसपिसीको अलिकति हाई सप्लाई चाहिँ छ होइन, पोटेन्सियल त छ, फेरि कम्पनीमा पोटेन्सियल त छ। मैले त्यो अगाडि होला त्यो ग्रिन भेन्चर र तमोरमा लगभग ग्रिन भेन्चर 600 थियो, तमोर त्यो बेला 400 थियो होइन। त्यो बेला पनि ग्रिन भेन्चर भन्दा पोटेन्सियल चाहिँ मैले त्यही बेला भने हो कि। अब आजको दिनमा पनि एसएमएचएल र तमोर कम्पेयर गर्नु भने तमोर राम्रो छ, 1 देखि 2 वर्षमा एसएमएचएललाई तमोरले जितेर जान्छ, ग्रिन भेन्चरलाई त तमोरले सायद जितिसक्यो होला है। मैले त ग्रिन भेन्चरको हेरेको पनि छैन प्राइस।
र एसएसपिसीको अर्को एउटा राम्रो चाहिँ अर्को एउटा के फाइदा छ भने लोन पनि फ्री हुँदैछ है दाइ, अर्को वर्ष पेब्याक अवधि सिद्धिँदैछ, त्यसले गर्दा पनि इपिएस लगभग 60 देखि 70% इपिएसमा इन्क्रिज हुनेवाला छ। नराम्रो पक्ष चाहिँ एसएसपिसीको रेभेन्यू चाहिँ घटिरहेछ, उसको पिएलएफ अनुसारको चलाएको छैन प्लान्ट होइन। अब अनि अर्को वर्षदेखि ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। नराम्रो पक्ष चाहिँ त्यो हो। राम्रो पक्ष फेरि लोन फ्री हुँदैछ, राम्रो मात्रै भन्दा पनि नराम्रो पक्ष चाहिँ एसएसपिसीको उसको प्लान्ट चाहिँ क्षमताभन्दा धेरै कममा चल्दैछ कि। पहिला पहिला पिएलएफ उसको 60 भन्दा माथिको पिपिए थियो भने अहिले उसको प्लान्ट भनेको 50-55% हाराहारीमा छ त्यो ओभरअल वर्षभरिमा। त्यसले गर्दा उसको प्लान्ट चाहिँ फुल फेजमा चलेको चाहिँ छैन, चल्न सकेको छैन त्यो पछिल्लो समय।
किन त्यो पानी सुकेर हो सर?
उसको त्यो प्लान्टै मेन भनेको चाहिँ अरू हाइड्रो पावर बनेको कारणले गर्दा पनि अलिकति त्यसमा पनि असर परेको, त्यसको अझ माथि त्यो हाइड्रो पावरभन्दा माथि चाहिँ धेरै नयाँ हाइड्रो पावरहरू बने, त्यसको कारणले पनि हो कि। त्यो एउटा छ नराम्रो पक्ष। फेरि राम्रो पक्ष चाहिँ लोन फ्री हुँदैछ, त्यहाँबाट इपिएसमा इन्क्रिज हुनेवाला पनि छ। र अर्को वर्षदेखि ट्याक्समा पनि 50% ट्याक्स तिर्नुपर्छ, ट्याक्समा जान्छ अलिअलि पैसा, तर त्यो नाफामा तिर्ने हो ट्याक्स होइन, त्यतातिर पनि धेरै दिमाग। आफ्नो एसिड बेचेर भन्दा पनि फाइदा चाहिँ मलाई चाहिँ त्यताबाट राम्रो लाग्यो कि आफ्नै लोन फ्री भएपछि त्यहाँबाट आउने इन्कम चाहिँ आफ्नो कोर इन्कम हो नि त।
मैले पनि त्यही हेरेँ हो। तपाईँको अब अहिले हेर्नु न, तपाईँको बिपिसिएल अब बढिरहेको छ होइन, राम्रै कुरा हो, सबैले पैसा कमाइरहेछन्, तर न्यादी बेच्ने भनेर बढायो होइन। हुन त सुमन गुरुसँग नै होल्डिङ छ, तर न्यादी बेच्यो ल मानिलिउँ, न्यादीको सबै किताब बेच्यो ल 100% बोनस पनि दियो, त्यसपछि what next होइन, त्यो अन्त कुरो।
त्यो त एक भल हो, सस्टेनेबल ग्रोथ त हुँदैन होइन, तर उसले आफ्नो एसिड बेच्यो भने त्यो एसिडलाई कहाँ युटिलाइज गर्दैछ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। अब मानौँ एसएसपिसीले त्यो एसिड बेचेर जुमतिर इन्भेस्ट गर्ला होइन, लङ टर्म इन्भेस्टरको लागि त जुमतिर इन्भेस्ट गर्यो भने पनि नराम्रो भएन नि त। र अब मेन भनेको त आफ्नो कोर बिजनेसै हो कि बिजुली बेचेरै कमाउनु पर्यो मेन भनेको त। एसिड बेचेर त सस्टेनेबल सधैँ दिइरहन सक्ने हुँदैन, एक बेला देला एक भल हुन्छ। जुन त्यो एक बेला रिडीले पनि त दिएको थियो नि, रोइराङको सेयर बेचेर दिएको हो नि, एक बेला नदिएको होइन, त्यो बेला त राम्रै माथि पुर्यायो, फेरि तल पछारे होइन मर्ज गरेर। त्यो कारणले सस्टेनेबल चाहिँ नहुन सक्छ त्योबाट चाहिँ। तर आफ्नो एसिड बेचेन भने पनि अब लगभग तमरले 15%को हाराहारीमा उसले दिन सक्छ। तमरमा भनेको 17% इन्ट्रेस्ट छ भने लगभग मेरो भ्यालुएसनको आधारमा चाहिँ तमरले 50 करोडको हाराहारीमा बोनस बाँड्यो भने त्यसको 16.5% एसएसपिसीको हिस्सा छ होइन। अब तमरै बेचेन भने पनि तमरबाट पाउने भनेको 50 करोडको 16.5% एकचोटि हिसाब निकाली हेरौँ कति आउँछ भन्दा 50 इन्टु 0.5 डिभाइड 1 10 लगभग 8 करोडको हाराहारी तमरबाट पाउँछ कि 8 देखि 9 करोड हाराहारी। त्यो चाहिँ फेरि मेरो भ्यालुएसन 8 देखि 9 करोड चाहिँ अर्को वर्षदेखि चाहिँ तमरबाट पाउँछ एसिड बेचेन भने। हो त इन्कम चाहिँ इम्पोर्टेन्ट कुरा हो कि। श्वेत गङ्गाले त अझै 2-3 वर्ष नदेला होइन, माथिल्लो मैलिङले पनि देला अलिक पछि, तमरले त अर्को वर्षदेखि दिन्छ। र मेरो भ्यालुएसनमा चाहिँ इन्भेस्ट गर्ने भ्यालुएसन चाहिँ फेरि मेरो लागि चाहिँ ओभर भ्यालुडै नै मान्न सक्छु कि म चाहिँ यो प्राइसमा चाहिँ, किनभने रिवार्ड धेरै निकाल्न सकिँदैन। अब कम्तीमा पनि म चाहिँ 3 टाइम्ससम्मको चाहिँ गेन हुनु पऱ्यो कि, बरु 5 वर्ष कुर्न सक्छु म चाहिँ, तर 5 वर्षमा 3 गुणा चाहिँ हुनु पऱ्यो कि। त्यो भ्यालुएसनमा चाहिँ अलिकति मेरो पुग्दैन कि रिवार्ड फन्डामेन्टलै अनुसारै। अब होला अपरेटरले 18-19 सय पुऱ्याउला नि, त्यो आफ्नो ठाउँमा छ, तर डिभिडेन्ड यिल्डको कम्पेयर गर्दा चाहिँ त्यो अनुसारको नहोला कि।
300को प्राइसमा भ्यालुएसन गर्दा चाहिँ डिभिडेन्ड यिल्ड चाहिँ पुग्छ। कम्तीमा पनि डिभिडेन्ड यिल्ड त अब 3%सम्मको त हेर्नु पर्यो नि।
हो, खाने खोला, खाने खोला, खाने खोला किन्नु, खाने खोलाले पुऱ्याउँछ डिमान्ड।
सुनसान भयो त। परिवर्तन सर, के छ नयाँ नौलो?
अब यही त हो नि बजारको बारेमा केही छैन। अब सुन्यो बसिरह। अब 15-15 दिन तेलको भाउ बढ्ने भइहाल्यो, कति महिनासम्म जाने हो।
यो युद्ध भयो भने त अझ एनयुएलाई एकदम फाइदा हुने पनि, किनभने 8-9 सेन्टमा बिजुली बेचिराखेको हो भने 12-13 सेन्टमा बेच्न सक्छ
अब अहिले खेर जान्छ भने चाहिँ अब बर्खाभरि हामीले पनि ग्यासको विकल्पमा इन्फ्रारेड त्यो के अरे चुलो बाल्न पाउने भयो, ग्यास के अरे इलेक्ट्रिसिटी।
त्यो बर्खा। अनि अर्को कुरा, यो बेला बरु त्यो कतिपय हाइड्रो पावर प्रोजेक्टहरू 90%को हाराहारीमा भएकोलाई चाहिँ अलिक राम्रो सरकारले चाहिँ अलिकति फास्ट काम गराउन सकेको भए अझ बेनिफिट लिन सक्थ्यो कि।
अब नेपालमा हाइड्रो बन्न गाह्रो छ नि, अस्तिको एउटा नियमले गर्दाखेरि अब हाइड्रो नयाँ प्रोजेक्ट आउन गाह्रो छ।
अब त्यो चाहिँ गर्दैन अनि नगर्नु पर्ने हो। उता पिपिए खुलायो, वा वा गरेर ताली पिटे, यता अब त्यस्तो के अरे त्यो ल्याइदियो। अब त्यो बजेटमै त्यो त्यति राम्रो भयो। अब हाइड्रोमा लगानी गर्ने मान्छेहरू चाहिँ हच्किए, अनि स्वदेशमै त हच्किए। ठुल्ठुला परियोजनाहरूमा खै के हुन्छ त्यो चाहिँ जानिँदैन, गाह्रो छ।
त्यसमा त खै त्यो मन्त्री नै कन्फ्युज जस्तो लाग्यो, अर्थमन्त्री।
होइन, अब यो पहिला बुझेन मन्त्रीले होइन कहाँ हुन्छ त्यस्तो भन्यो, भरे बजेटमा आएको कुरो अब बजेटमा आएपछि अब अहिले यसलाई यसरी मिलाऊँ अर्को साल सच्याउँला भन्न थालेछ। त्यो त बेइमानी भइगयो नि, त्यो त कसले गाह्रो कुरो छ क्या त्यो। यस्तो तालले त कसले बनाउँछ भने त्यो गाह्रो छ, त्यो चेन्ज हुन्छ होला कि भन्ने आश छ।
तर त्यो नीतिले गर्दा पनि यस्तो बेला अब बाहिर देशमा अलिकति युद्धहरू पऱ्यो, बाहिर देशमा चाहिँ अलिकति बढी डिमान्ड भयो भने त त्यो बेला त जस्तो पिपिए भएको हाइड्रो भन्दा नभएको हाइड्रो पावरलाई पनि राम्रो लाभ लिन सक्छ नि त।
होइन बनाउने त अब तपाईँको अब यस्तो भयो नि त, पैसा पनि अब लोन आएको
पिपिए भएको हाइड्रोलाई चाहिँ ब्याङ्कले नदिन सक्छ, अब ब्याङ्कले लोनै नदिन चाहिँ सक्छ होइन, अलिकति भर हुँदैन।
कहाँ दिन्छ त लोनले, त कसरी रिस्क लिन्छ? रिस्कै लिन सक्दैन, कसरी रिस्क लिने? जबरजस्ती लि भनेर हुन्छ र एउटाले मात्रै एउटा प्रोजेक्ट मात्रै डुब्यो भने त गइगयो नि ब्याङ्क त।
अब टेक अर पेमा चाहिँ अब जति छ अब लिनै पर्यो होइन, एउटा फिक्स रेटमा अब पिपिए भएको हुन्छ। टेक एन्ड पेमा भएपछि चाहिँ अब जस्तो यस्तो जस्तो इकोनोमी जस्तो अब बाहिर देशमा अब ऊर्जाको डिमान्ड भयो भने त्यसलाई जति पनि पुग्दिन सक्छ कि होइन।
अब भइरहेको अब समय सापेक्ष रूपमा अब यही पिपिएमा त पुनरावलोकन गर्नु पर्यो, पुरानो एउटै भाउ भयो। अब समयअनुसार यो अब इन्फ्लेसनलाई नि आधार मानेर नयाँ रेट तय गर्नु पर्यो भन्ने माग परिरहेको छ। अब कताको टेकाइ पिएर के के पिएर अब त्यस्तो तालले कसले भने कसले पैसा लगानी, मन लाग्यो किन्छु रे, मन नलागे किन्दिनँ अरे, त्यस्तो नि कुरो हुन्छ।
यो त त्यो कृषकको सब्जी जस्तो भयो। अब कहिलेकाहीँ गोलभेडाको मूल्य 100-150 रुपियाँ पनि भयो, कहिलेकाहीँ रोटोमा फाल्नु पनि पर्ने अवस्था हुन्छ।
त्यस्तो पाए त हुन्थ्यो त नि, यो त पाइएन, यो त फिक्स मूल्य पनि आफैले गर्ने रे, मन लाग्यो किन्छु नि, नलागे मतलब छैन, त्यस्तो नि हुन्छ। त्यस्तो भए त कहाँ ग्यारेन्टी भयो त्यो?
भन्नुको मतलब ग्यारेन्टी चाहिँ भएन।
कि मूल्य छोडिदिनु पऱ्यो ल आफै निर्धारण गर भनेर छोडिदिनु पऱ्यो होइन? कुरो त्यो हो नि।
लगभग तर 12,000 10-12 हजार मेगावाटसम्मको त पिपिए भयो होला। तिनीहरूमा त सबै अब टेक अर पेमै पिपिए भयो हो।
छैन, पिपिए नभएको 6-7 वर्ष भइसक्यो, त्यो पिपिए नभएर 4045
होइन, त्यो पोहोर पोहोर त्यो राजेन्द्र लिङ्गदेनले मन्त्री हुँदाखेरि गरेछ क्या, धेरैवटा प्रोजेक्टको पिपिए भएको छ सर, त्यो बेला भएको छ सर।
छैन छैन छैन। त्यो अहिले मलाई थाहा भए अनुसार यो
एकचोटि पिपिए हेर्नुहोस् त।
कति वर्षदेखि रोकिएको छ है, यो धेरै भयो रोकिएको
होइन, राजेन्द्र लिङ्गदेनको पालामा धेरै हाइड्रोको भएको छ कि सर, एकचोटि एनइएको त्यो डेटा हेऱ्यो नि न सर।
जस्तो लाग्दैन। अब भएको र अहिले त 4045 मेगावाटको भयो, कति खरब 6-7 खरब रुपियाँको चाहिँ मान्नु नि भन्ने कुरो थियो। अनि यसले चाहिँ हाम्रो चाहिँ जिडिपीमा कति हो योगदान गर्छ यहाँ र त्यहाँ हिसाब त राम्रै निकालेको थिएँ, आकाशे आकाशे हिसाब। अरू ठिक छ। संसारभरि युद्ध व्यापारको लागि हुन्छ, हाम्रो नेपालमा चाहिँ व्यापार बिगार्नलाई युद्ध हुन्छ क्या, यस्तो छ। अनि कहाँबाट अहिले जतिसुकै ए यो र त्यो भने पनि इरानको कुरा भने त्यो सबै व्यापारको लागि हो क्या। चोकिङ पोइन्टमा बसेको देश सामरिक महत्त्वमा भएपछि त्यस्तो हुन्छ त्यो।
त्यस्ता त्यस्ता देशहरू विश्वमा 8-10वटा फ्ल्यास पोइन्ट भन्छन्।
अहिले त यो युद्ध भयो भने हाम्रो राजन सरले भारतमा सस्तो भन्नुहुन्छ, अहिले त अब यो युद्ध भयो भने झन् कोइलको दाम यस्तो महँगो हुनेवाला छ, कोइलाको रेट।
के कुरा गरेर क्या नचाहिने कुरा गर्ने के फेरि आउँछ।
अनि हाइड्रो जतिको त सस्तो हुँदैन क्या, अनि कोइलाको दाम बढेपछि कम्ती पनि त्यो 12-13 रुपियाँ युनिटभन्दा माथि पुग्छ क्या।
अब झन् ठुलो
हिउँदमा पनि नेपालले खरिद गर्नु पर्ला चाहिँ महँगो पर्ला, अब हिउँदमा चाहिँ नेपालले खरिदै गर्नुपर्ने हुन्छ होइन।
झन् महँगो हुन्छ। अब यता तपाईँ पिपिए गर्ने रोक्ने, अब टेक एन्ड पे भन्ने निर्माणमा पनि झस्काइदिने झस्काउने, अनि उता अब यसरी चाहिँ विश्व बजारमा युद्धले चाहिँ महँगिँदै जाने भनेपछि हाम्रो त बिल्ली बास भइहाल्छ नि। त्यो त कन्फर्मै छैन,
अब फुल रिजर्भ वायर भन्दा पनि हाफ रिजर्भ वायर भएर दिउँसोको बिजुली चाहिँ अब सौर्य ऊर्जाको पिपिए भयो भने दिउँसो जे भयो भने स्टोर गर्न पाउँछ दिनभरि। हाफ रिजर्भ वायरमा पनि अब प्रोजेक्ट कस्ट हाई नै हुन्छ, अनि त्यो 10 रुपियाँ त दिया होला पिक आवरमा, त्यसले पनि धान्न गाह्रो छ कि कस्टै हाई हुन्छ रिजर्भवायर प्रोजेक्टमा।
केही हुनेवाला छैन, नहुने भयो।
लबिङ गर्न सक्यो भने दिन्छ नि, फोर्स लगाउन सक्यो भने पिपिए आइदिइहाल्छ नि।
बरु शिव श्रीको बारेमा भनिदिनुहोस् न, कसैलाई थाहा।
अब हामीलाई त कङ्गाल बनाउने नै भयो नेपाली। अब बिस्तारै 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 तपाईँ हाम्रो क्रय शक्ति पनि क्षीण हुँदै आएछ। अब यो कोरोना पछि ग्रोथ हुनुभन्दा नि झन् माइनसमा छ हाम्रो अहिले क्रय शक्ति। अब यस्तो यस्तो गर्न थालेपछि एउटा हाइड्रामा चाहिँ हाम्रो राजन सर ए हाइड्राले गर्ने हो अलिअलि किद्रिक मिद्रिक, त्यसैमा न्याइदिएपछि सिद्धिगयो नि। अब छैन हाम्रो त अब आर्थिक उन्नतिको मार्गै बन्द भइसक्यो।
कहाँ कसले केमा न्याप्यो दाइ?
टेक एन्ड पेले चाहिँ तपाईँ कसले बनाइदिन्छ बिजुली, तपाईँ बनाउनुहुन्छ?
ए
तर परिवर्तन सर एउटा कुरा नि
होइन, सानो नबनाएकै ठिक छ नि त दाइ, ठुलो ठुलो बनाउनेहरूलाई रोक्दैन त, सकिगयो नि।
होइन परिवर्तन सर, मैले चाहिँ
यो सानो सानो यो टुच्चेहरू त्यो एक एक मेगावाटको बनाएर के गर्ने त्यो? ठिकै हो त।
त्यो बजेटमा मैले परिवर्तन सर
अब त्यही त भने।
यो ठुलै बनाउने हो कि नेपालमा 400 500 1000 घटी त बनाउनै हुँदैन कि।
त्यो बजेट चाहिँ मैले मजाले
यो सानो सानो यो 10-20 पनि भन्दा माथि नै बनाउनुपर्छ कि। त्यो सानो सानो टुच्चे त गएकै ठिक छ कि।
अनि त्यो अनि तपाईँको चाहिँ मनमनी चाहिँ गरेर किन्दैन भने भोलि के हुन्छ ल 5000 मेगावाट बिजुली बनाएर
होइन, यस्तो हो क्या परिवर्तन सर, जस्तो मैले त्यो बजेट मजाले बुझ्न पाइनँ होइन, तर यस्तो नै परिवर्तन सर, जस्तो आजसम्म चाहिँ टेक अर पे मात्रै थियो होइन, अब अर्थमन्त्रीले चाहिँ टेक अर पे या अब टेक एन्ड पे होइन, जुन अप्सन हाइड्रो पावरले रोज्छ त्यो दुइटै अप्सन खुल्ला छ भन्न खोज्या हो कि?
त्यसले बनाएर काम छैन क्या दाइ देशमा।
तपाईँले त्यो बजेट मजाले हेर्नु भएको छ, मैले चाहिँ मजाले हेरेको छैन कि। अब एउटा मात्रै अप्सन थियो, अहिले चाहिँ अब दुइटै अप्सन दिया हो कि सरकारले होइन।
होइन
अब कोहीले त म पिपिए गर्दिनँ, म ऊर्जा उत्पादन गर्छु, मैले चाहेको बेला बढी मूल्यमा पनि बेच्न सक्छु भन्ने मानसिकता भएको पनि हुनसक्छ नि कतिपय कम्पनीहरू।
होइन होइन, पाइँदैन त, पाइँदैन त। त्यसो गर्न तपाईँले मूल्य आफूले निर्धारण गर्न पाउनुहुन्न नि त।
डिमान्ड एन्ड सप्लाईमा त चलिहाल्छ नि कुनै बेला, जस्तै
होइन होइन, पाइँदैन, त्यो फिक्सै हुनुपर्छ क्या। त्यो पहिल्यै किटेर जाने भयो, त्यो फिक्स भएपछि मात्रै निर्माण सुरु हुने हो क्या।
इन्डियामा त त्यही अनुसार चल्छ त, त्यही भने होला नि दुईवटा अप्सनमा हाइड्रोले जुनै अप्सन रोज्न सक्छ, कि त अब पिपिए गरेर आओ कि त खुल्ला बजारमा जाऊ, झन् राम्रो।
कहाँ नेपालमा त्यस्तो गरेर त भइहाल्छ नि भने त फिक्स त्यो गरेर त भइहाल्छ।
मैले बजेट एकचोटि म हेर्नु पर्ने भयो, त्यो बजेटमा खास बोलेको चाहिँ के छ, त्यो एउटा मात्रै अप्सन भने हो कि अब टेक एन्ड पे मात्रै गर्ने, टेक अर पे नगर्ने भने हो कि होइन, कि त अब टेक अर पे र टेक एन्ड पे दुइटै अप्सन अब चाहिँ खुल्ला गर्ने भने हो।
हेर्नु छैन छैन छैन,
हाम्रो आयुष सरलाई थाहा होला बजेट त्यो हेर्नु भएको छ सर?
हेरेको छु, टेक एन्ड हो क्या, अर होइन क्या।
त्यस्तो भए तपाईँले भने जस्तो
मतलब अहिले एनइएले प्रयोग नगर्दा पनि उसको पिपिए
मात्र टेक एन्ड पे भने हो,
बरु यो शिवश्रीको नि भनिदिनुहोस् न कता जान्छ यो।
गरे अनुसार रेट दिइरहेछ होइन। अब त्यो यदि उसले लिएन भने त्यो खेर जान्छ भन्ने कुरो हो। अब पछि ट्रेडिङ गर्न पनि दिन्छ होला प्राइभेटहरूलाई, एउटा प्लेटफर्म बनाएर।
दुइटै अप्सन गरेको भए चाहिँ अझ राम्रो है।
अहिले डाटा सेन्टर पनि बनाइरहेछ यो हाम्रो उहाँ चन्द्रगिरी जानेर एनइएको।
त्यही भनेको मैले टेक
त्यसमा अनुसार अब बिडिङ अनुसार जसले बढी रेट दिन्छ या जसले सस्तो दिन्छ हाइड्रो पावर त्यसबाट किन्न सक्छ के। त्यो पछि बनाउँछ होला, अहिले चाहिँ त्यो छैन नेपालमा।
यो टेक अर पे मात्रै हुनु पनि राम्रो होइन क्या परिवर्तन सर।
जस्तो इन्डियामा चाहिँ छ, आइएक्स ट्रेडिङ भन्छ त्यसलाई। त्यो कम्पिटेटिभ रूपमा अब अहिले त फिक्स दिएर तपाईँको बत्ती एनइएले नलिए पनि पैसा दिइरहेको हुन्छ नि त रेटको हिसाबले। उसले प्रडक्सन यति गरेको छ, उसको थ्रेसोल्ड पुग्यो भने दिएको छ क्या अहिले पैसा चाहिँ।
यो माइनिङ गर्दा
त्यही त भने जब चार्ज गर्न
जस्तो भुटानले जस्तो बिटकोइन माइनिङ गर्यो भने त धेरै राम्रो अप्सन छ नि होइन आयुष सर। भुटानले हेर्नु त अब भित्रभित्र कस्तो माइनिङ गरेर बसेको रहेछ भुटानले, बल्ल अहिले सार्वजनिक गर्दैछ।
छ
माइनिङ गर्नको लागि त सस्तो बिजुली नै चाहिने हो होइन, बर्खाभरिको बिजुलीमा माइनिङ गर्नु भने अनि बर्खाभरिको बिजुलीमा माइनिङ गरेर बस्नु भने
उस कहाँ छ नि त सस्तो बिजुली छैन, उसँग सस्तो बिजुली। अहिले इन्डियामा उसले बिजुली बेचेरै उसको ऊ भइरहेछ नि त।
होइन, तर यहाँ देश अचम्म छ क्या, यो प्योर इनर्जीलाई साथ दिएको छ।
बिजुली
जब यो सोलर 2 रुपियाँ पनि लाग्दैन प्रड्युस गर्नलाई, अनि त्यो अपरलाई 3 दिएको छ पिपिए। अब त्यो रेट बुझ्यो भने यहाँ यो सब यो कुनैलाई दोहन गरेको छ, चिलिमेलाई प्रशस्त दिएको छ होइन। पिपिएमा पनि यहाँ यो राजनीति छ क्या दाइ, परिवर्तन दाइ यो देशमा।
अब तपाईँ चिलिमेको कुरा, चिलिमे भनेको होइन, हामी बुझाइदिउँ त
अब विदेशीमा खैरेवाला प्रोजेक्टहरू अपर मार्स्याङहरू जुन यो भएको छैन त्यो चाइनिजवालाहरूलाई त्यसलाई राम्रो रेट दिएको छ 12, त्यस्तो पनि त्यहाँ
होइन, यो त पुरानो भयो।
हाम्रो कुरो सुन्नु नि।
पहिला अलिक महँगैमा थियो पिपिए, पछि घटाएको।
अनि सुरुमा हो, पहिला सुरुमा गरे हो त उसले नेपालको पहिलो होइन त बिजुली
अनि फेरि जस्तो एसएचपिसीलाई पनि पिपिए कम गरेको छ नि,
नयाँमा भने यो प्योरवालालाई राम्रै दिएर रहेछ त, सोलरवाला प्योरवाला त धेरै भएको छैन नि त, 2 वर्ष पनि भएको छैन होला, यो 3 वर्ष कति भयो, 4 वर्ष हो कि।
एसएचपिसीको पनि पिपिए कम छ।
यो प्योर कतिसम्म जाला
राजनीति छ क्या दाइ यो देशमा।
यो सबैलाई एउटै बोरा हालेर चाहिँ
एडिक सर?
कतिसम्म पुग्ला यो लगभग अनुमान गर्दा प्योर?
कुट्न स्थिति बनिसक्यो। यो बिजुलीको कुरो सुन्दाखेरि त दिगदार मान्छेको कुरो सुन्दाखेरि त।
एडिक सर,
भन्नु न।
यो प्योर यसो हेर्दाखेरि सरसर्ती हेर्दा कतिसम्म जाला क्या प्राइस?
होइन, अब जम्मा 20% राखेको छ, 80% उनीहरूले राखेको छ। कम्पनी राम्रो हो, नेपालको सेकेन्ड लार्जेस्ट हो। मैले तपाईँलाई अस्ति सोद्धाखेरि भने होइन, नुवाकोट पछिको लार्जेस्ट हो, नेपालको चाहिँ बाँकेमा छ, 10-10 मेगावाटको, 20 मेगावाटको हो टोटल। फेज 1 र फेज 2 गरेर दुइटा फेजको हो। अब पिपिए होइन, अब पहिला किता खोज्ने होला नि त, काहीँ न काहीँ 2000 या 1800 पुऱ्याएर किता खोज्ने होला नि, अनि किता खोसेर उडाउने होला नि।
3000सम्म चाहिँ जाला है लगभग त्यसो भए।
त्यतिकै त के उडाउँछ, जे होस् राम्रै कम्पनी हो, सोलर हो। नेपालमा सोलर अब ठुलो छैन, सेकेन्डमा पर्छ नेपालकै ठुलो
ए
नुवाकोट पछिको। किन आएको हो मलाई अचम्म लाग्छ।
सोलरको पनि अब त पिपिए घट्दैछ नि, अब त 5को हाराहारीमै ल्याउँदै होला। सोलरको पनि पिपिए घटिरहेको छ, अब प्रोडक्सन कस्ट सस्तो भएर पनि होला।
होइन, सोलरको दिउँसोमा त चल्छ नि त, फेरि राति चल्दैन नि त, त्यो कुरो छ नि त्यहाँ।
त्यही भएर दिउँसो सस्तो गरे, दिउँसो सस्तो भएर चाहिँ बरु यो सेमी रिजर्भरवाला प्रोजेक्ट छ नि अर्ध जलाशययुक्त, त्यसलाई बरु अलिकति राति चाहिँ अलिकति high पिपिए गर्छ होला।
राति त जेरै हो नि। होइन, रन अफ the river पनि एक दिन त रोकिदिइहाल्छ नि, 2 दिन रोकिदिन्छ। रन अफ the रिभरमा नि सानो ड्याम भइहाल्छ नि, मिनी ड्याम, त्यसलाई 2 दिन 3 दिन रोकिदिन्छ। महिना दिन त्यो रिजर्भर त 6 महिना रोक्ने, सेमी रिजर्भर 1 महिना अलमोस्ट रोक्ने भनौँ न, 1 हप्ता 2 हप्ता रोक्ने।
त्यो पनि अलिक
अब पानी बाढी पऱ्यो भने त अलग कुरो होइन, रोक्न मिल्दैन, फ्लो हेरेर रोक्ने, रोकिदिन्छ। रन अफ the रिभरमा पनि रोक्न मिल्छ, डाइभर्ट हुन्छ, टनल हुन्छ, घुमाउने हुन्छ, सबै हुन्छ।
हो। तर यो हाइड्रो पावरमा एसएचएचएल भन्ने चाहिँ दामी स्टक रहेछ नि, शिवश्री।
त्यो त एकदम कडक माल हो, त्यो त
कति रहेछ त्यसको इपिएस कति छ? 13 बुक भ्यालु हो कि इपिएस हो त्यसको?
के को
13 भएको
कडक माल हो।
उहाँले भने नाम भने के हो?
ए एसएस त्यो के अरे शिवश्री, त्यो त डुबेको हाइड्रो हो नि, त्यो त डुबेको। डिएचपिएल, खानी खोला, के अरे एसएच के अरे शिवश्री त -30 होला,
हो सर।
बरु खानीको सम्भावना छ होइन, पहिला चाहिँ बरु हो भन्थे, खानीको बरु सम्भावना छ।
-30-40 होला इपिएस, नेगेटिभ 40,
बरु शिवश्रीको त राइट आएन भने डुब्ने नै हो,
-30-40 होला त्यसको इपिएसहरू त। यिनीहरू त
तर डुब्ने कम्पनीमा नि फाइदा छ, अब राइट ल्याउन बाध्य हुन्छ। जस्तो अहिले घोराई सिमेन्ट होइन, अब राइट आउन सक्ला।
70% राइट भने चल्न थाल्यो। तर अब शिवश्री भने चाहिँ अब बुक भ्यालु नै 13 छ क्या जस्तो लाग्छ मलाई। कति हो
बिजोग छ, बिजोग छ त्यो शिवश्री त। मान्डु पनि बिजोग हो हुन त, अस्ति त पुरै डुब्या हो, के गरी देखाइरहेको छ रिपोर्ट।
मान्नु त्यो नडुबे त अझै।
उसको इन्भेस्टमेन्ट पनि छ छन चाहिँ अब लगभग 40-45 करोडले इन्भेस्ट चाहिँ गराएको छ। जे भयो भने उसको लोन कम थियो, अलिकति लोन बढ्ला, लोन त कमै छ नि त उसको।
अब
अपरको त नेगेटिभ भइसक्यो अस्ति, त्यो के लास्ट इयरको बाढीले सबै ध्वस्त भित्र छिराएर मान्छे मार्यो नि दुईजना अपरमा।
अप्परको मैले ब्यालेन्स सिट हेरेको छैन, तर यो प्रायः जसो हाइड्रो पावरको रेभेन्यू लसको पनि पिपिए चाहिँ गरे चाहिँ हुन्छ कि, अब 100% त नहोला, तर रेभेन्यू लसको पिपिए पनि हुन्छ उनीहरूको।
2 महिना त चल्दै चलेन नि, चल्न थाल्यो। हुँदैन, के हुन्छ त्यो सरकारीमा, त्यो पनि कहाँ कभर गर्छ र?
इन्सुरेन्स हुन्छ रेभेन्यू,
इन्सुरेन्सले पनि दियो भने पनि 50-60% 70% त्यो पनि ल्याङ ल्याङ गरेर दिने हो, कहाँ दिन्छ सबै
त्यही 50-60%को हाराहारीमा चाहिँ रेभेन्यू लसको पनि इन्सुरेन्स चाहिँ दिन्छ तिनीहरू।
घाटा हुन्छ कि जे गरे पनि यो न इन्सुरेन्सले दिन्छ न कसैले दिन्छ, त्यही इन्सुरेन्सले अलि कम गरिदिन्छ बोझ भन्ने मात्र हो।
50को गरे हो या
केही बगाइ नै सक्यो वा केही एक्सिडेन्ट भयो भने त बेहोर्नु परिहाल्छ नि।
माउन्टेन इनर्जीलाई पनि पोहोर दियो नि त,
नभए त जानी जानी गरिदिन्छन् फेरि
रेभिन्यू लस
बुक भ्यालु हेरेको सासै रोक्यो, बुक भ्यालु हेरेको सासै अड्क्यो रोक्यो, सासै रोक्यो बुक भ्यालु
सबै इन्सुरेन्सले दिने भने त जानी जानी डुबाइदिन्छन्। के को त्यही शिवश्रीको त्यति मात्र होइन, इपिएसै हेर्नु भने 30-40 होला माइनस, त्यो पनि धन्न कसरी आयो माइनस पनि।
सासै रोक्यो।
कम्पनी राम्रो कम्पनीले बोनस दिने हो, नराम्रोले ऋण तिर्न भयो भने राइट दिने हो होइन। धेरै किता त यता नराम्रोबाट आउने भयो।
अब अक्सनमा कुदी कुदी मान्छे हाल्न जान्छन् त के गर्ने।
ल प्रभु ब्याङ्कहरू, Himalaya bank, Kumari bank, NMB bank भन्दा त माथि नै रहेछ है शिवश्री, राम्रै छ क्या।
अनि किता धेरै हुने सम्भावना यसैमा छ। अब राम्रो कम्पनीले 10-12% दिने हो बोनस होइन, नराम्रोले राइट दिने हो। 1 is equal to 1 ड्याङ्गे।
अब यसलाई त डुबाउला भन्न पनि सक्छ, डुब्ला भन्न पनि सक्छ।
हामीलाई चाहिएको किता। त्यो एउटा डेभलपमेन्ट ब्याङ्क थियो नि पहिला, त्यो एउटा डेभलपमेन्ट ब्याङ्क थियो नि वर्षै पछि राइट दिने।
यसको त राइट पनि कतिचोटि आउँछ,
राम्रो राम्रो डेभलपमेन्ट ब्याङ्कले दिने 10 देखि 15, अनि नराम्रोले 1 is equal to 1 right.
त्यो त्यस्तै त हो नि।
हामीलाई चाहियो किता।
यो त यसले त कतिचोटि दिन्छ त राइट अब भनेपछि त यो त दामी कम्पनी रहेछ, यो त माल रहेछ यो त। वाह वाह, चिज चाहिँ राम्रो, चिज राम्रो भएपछि।
अब यो ट्रेड टावरको हाई त्यो पर्या रहेछ। अब यो विशाल बजार र ट्रेड टावर कुन ठिक हो भन्ने कुरा पनि चर्चा चल्न थालेछ मार्केटमा होइन।
बोल्नुहोस् न सरहरू, बोल्नुहोस्। एडिक सर आवाज आएन कि के हो? हेलो एडिक सर, सुमन सर,
ए हजुर हजुर, आइरहेछ आउनु त, बोल्ने साथीहरू नभएर हो। यो बरु इजरायल र इरानको अलिक नलेज कोही सरहरूसँग छ भने चाहिँ हुने के हो त है, यसले पार्ने असरहरू त्यो सुन्न पाए हुन्थ्यो।
तल दिनेश दाई हुनुहुन्छ, दिनेश दाईलाई बोलाउनुहोस् न।
दिनेश दाई चाहिँ हुनुहुन्छ होइन,
दिनेश दाई हजुर, तल
मिल्छ भने दिनेश सर बरु आउनुहोस् न, फुर्सद हुनुहुन्छ भने। धेरै पछि दिनेश सरलाई पनि देखेँ।
हो दिनेश सरलाई, दिनेश सर र हाम्रो अब एडिक सरले गफ गर्नुहुन्छ। ल आउनुभयो तिस्लेश्वर सर।
अघि बोल्न मिलेन।
ल तिस्लेश्वर सर, राजन दाई
परिवर्तन सरले अघि भन्दै हुनुहुन्थ्यो, परिवर्तन सरले अघि भन्दै हुनुहुन्थ्यो, एउटा आश भनेको त्यो बिजुली थियो, त्यो पनि नहुने भयो।
हजुर।
अब के हुन्छ राजनजी भन्दै हुनुहुन्थ्यो। अब उत्पादन गर्ने भने सर छ, जति पनि विकल्प छ, भक्का भक डबल बिहा गर्न लगाइदिने, बच्चा उत्पादन गर्न लगाइदिने, मान्छे पठाउने, मान्छे के अरे निर्यात गर्ने, छ विकल्प छ, चिन्तै गर्नु पर्दैन।
भनेपछि हाम्रो राजेन्द्र सरको कुरा चाहिँ अन्तिम जे भए पनि हामी नेपालीले योही निर्यात गर्नु पर्यो भन्ने धारणा होइन,
होइन, त्यो विकल्प हो भनेको।
विकल्प भन्ने।
अब हाइड्रो त हाइड्रो यस्ता उस्तो बिजुली त खै मैले त भारततिरै सस्तोमा बन्ने जस्तो लाग्छ, चाहे जे बनाए पनि। अब सोलरबाटै बनाए पनि जग्गा प्रशस्तै छ, प्रयोग नहुने जग्गा मरुभूमिदेखि तमाम छन्, हजारौँ मेगावाट निकाल्न सक्छन्, अब सस्तोमै निकाल्न सक्छन् होइन। सोलरबाट गरे पनि अरू पनि तमाम विकल्प छन् होइन। अब के अरे न्युक्लियर के अरे आणविक भट्टी, बनाए पनि अब उसलाई त्यस्तो तनाव छैन। अब जलविद्युततिर गरे पनि उसले अब विकल्प छन्। अहिले कोइलालाई हटाउने भन्ने कुरो एकछिनलाई प्रेसर परे जस्तो भए पनि लामो समयको लागि उसलाई समस्या हुन्न। जति पनि निकाल्छ सस्तोमै। हाइड्रो पनि यहाँभन्दा सस्तो बन्छ, उही मेसिन सेसिन सबै उतै बनाउन पनि सक्छन्। दुनियाँ कुरा हुन्छ नि। आउँदाखेरि निर्यातको लागि भनेर यो हल्ला चलाउनु त बेकारै देख्छु मैले नेपालबाट। कि त सस्तोमा उत्पादन भएर सबैलाई चित्त बुझ्दो भएपछि टोकेर कित्ता बेच्न आएका कम्पनीहरू हुन् नि सोझा साझालाई उत्पादनको नाममा बिजुली बेचेर कमाउन भनेर आएका हुन् र बेकुफ बनाउन आएका हुन्।
खै त एउटा
एउटा किन सर, किन बधाई?
होइन पर्यो नि त आइपुग्यो भने।
सतीशजी?
हो दाइ हो।
कुरो चाहिँ जुन बुझेको छु त्यो चाहिँ बढेन क्या, जुन नबुझेको छु त्यो त बढ्यो, त्यो बढ्यो, जुन बुझेको छु त्यो बढेन भने अब मेरो बुझाइ नै गलत डाइरेक्सनमा चलेछ त सतीशजी।
होइन दाइ, होइन दाइ।
अब मैले टाउको नै उल्टाएर अब त्यो घाँटीलाई यो आँखालाई पछाडि, टाउकोलाई यो गर्दनलाई चाहिँ अगाडि पार्नुपर्ने भयो कि मैले कोट उल्टो लगाए नि भयो भने त्यो बटनहरू पछाडि अगाडि ढाड चाहिँ पछाडि पारेर मोटरसाइकलहरू चलाउने बेला त्यसरी नै हावा सेक्नेलाई लाउँछन् नि मान्छेहरूले, अगाडिपट्टि त्यो कोटको उल्टो लाएर हो, त्यस्तो गर्नुपर्ने भयो। भने त म त ऊ रहेछु त सतीशजी, मेरो सोचाइ त मिल्दै मिल्दो रहन्छ त, पटक्कै मिल्दो रहन्छ।
मिल्छ दाइ, मिल्छ। त्यो त मसँग पनि थियो।
अनि प्रकाश सर, अनि लाइफ लन लाइफ त फिनिसै बनायो त, कुरो के हो प्रकाश सर? लाइफको बारेमा त तपाईँलाई खासै सोध्नु मन लागिहाल्यो क्या।
होइन, लाइफको चाहिँ अब हेर्नुहोस्, नन लाइफको चाहिँ मलाई अब धेरै थाहा छैन। म तपाईँलाई एउटा कुरा म प्रष्ट क्लियर कट ल्याङ ल्याङ नगरिकन सिधा कुरो प्रष्ट विचार भनिदिन्छु। मसँग नभएको चिजको चाहिँ मलाई त्यति डिटेलमा आउँदैन, मसँग भएको चिज चाहिँ अलिक चाहिने भन्दा नि बढी डिटेलमा आउँछ। यो कुरा चाहिँ भन्नुहोस्, मान्नु हो।
त्यही त लाइफको सोधेको, त्यही भएर मैले तपाईँलाई।
अब लाइफ इन्सुरेन्समा चाहिँ अब राम्रो भनेको त्यही पुरानै हाम्रो एलआइसिएन, एनएलआइसीहरू, एनएलआइसिएलहरू नै हुन्। हेर्नुहोस् अब होइन, तिनीहरू नै हुन्।
जिन्दगी के साथी, जिन्दगी के बाजी।
अब तपाईँले जतिसुकै जेसुकै भन्यो नि, भाउ यसको यति छ यस्तो भन्यो नि, तिनीहरू नै राम्रा हुन्। हेर्नुहोस् अब त्यसका सबैका आफ्ना तिनीहरू मध्येमा चाहिँ यो साह्रै राम्रै साह्रै ठिकै ठाक भन्दा
प्रकाश सर, एउटा कुरो भनौँ म तपाईँलाई लाइफको बारेमा नि।
हजुर।
तपाईँको अहिलेको मूल्यबाट आजको मूल्यबाट सबभन्दा त्योभन्दा सबभन्दा बढी नभनौँ, तपाईँको चाहिँ जुन लाइफ इन्सुरेन्सलाई एनएलआइसीले चाहिँ जित्छ है आजको मूल्यबाट चाहिँ, सधैँको लागि होइन, छिटो डबल अथवा हुने अथवा अलिकति बढी रेन्जमा, त्यति चाहिँ कुरो है।
अब it depends. हेर्नु तपाईँले जुन भन्नुभएको छ नि, यो एलआइसिएन त्योभन्दा छिटो पनि हुनसक्छ होइन, एकदम छिटो हुन सक्ने चाहिँ एलआइसिएन हो। फेरि एनएलआइसी चाहिँ एनएलआइसीले नै हुन्छ, एलआइसिएन हुनुभन्दा अगाडि एनएलआइसी हुनसक्छ, त्यो चाहिँ म मान्छु। के भन्दा एनएलआइसीको पनि यो एकदम चलायमान स्टक हो, एकदम चलायमान स्टक हो एनएलआइसी पनि। त्यो यो बढ्न चाह्यो भने कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, त्यस्तो खाले स्टक हो। अनि एलआइसिएन त तोप तरिकाले जान्छ, जानु मन लाग्यो भने चाहिँ। अब तपाईँ हामीले लान सकिँदैन भन्ने मात्रै हो, तर त्यस्तो भएको चिजमा यो दुइटै स्टक राख्दा चाहिँ एटलिस्ट घाटा चाहिँ हुँदैन क्या। अब डिभिडेन्ड आइहाल्छ, 15-20% डिभिडेन्ड आइहाल्छ प्रत्येक वर्ष। अब यो वर्ष चाहिँ एलआइसिएनको अझ राम्रो हुन्छ, अब आउने वर्ष, यो वर्ष 10 मात्रै आयो नि, अब आउने वर्ष धेरै राम्रो हुनसक्छ, किन भन्दा त्यसको रिटर्न अर्निङ छ। त्यस्तो त्यस्तो कुराहरू यो दुइटै उस्तै हुन् क्या खासमा। अब खासै यो 100 र 99 भनौँ न, 100 र 99, 100 र 95 भनौँ न, त्यस्तो खाले हुन्। एनएलआइसी नै 100 95 90मै हो क्या, एनएलआइसिएल नै it is equally good. अनि तलका त इलिलिली टिलीहरू चाहिँ अब ती सबै गुड। अब तिनको त्यो पैसा बाँकी रेन्जरसम्मलाई गुड, त्यो प्रिमियमको पैसा बाँकी रेन्जरसम्मलाई गुड, ती चाहिँ सबै गुड। फेरि त्यो पैसा बाँकी रेन्जरसँग त सबै गुड, तिनले अर्को वर्ष पनि दिन्छन् 15-20%, पैसा बाँकी हुनेले अर्को वर्ष पनि दिन्छन् 15-20%। यति कुरा चाहिँ मैले देखाएको कुरो भनिदिन्छु है, मसँग नभए पनि।
मारी प्रकाश दाइ सिमेटी पनि उठाउँदै गर्नु है, उठाउँदै गर्नु। रेल कुद्न थालेपछि त फेरि पक्रिन गाह्रो हुन्छ नि।
ल त्यो चाहिँ उठाउने कुरा त म ठिक छ, भोलि एक दिन अझै बाँकी नै छ। सिङटीको खासै चाहिँ भन्नु त ल पाण्डेजी, तपाईँले त्यो के के यसको चाहिँ कति मेगावाटको हो, कति किता पेड अप क्यापिटल भन्नु, कति किता छ भन्नु, लगइन कहिले खुल्छ भन्नु, त्यति तिन चारवटा की इन्फर्मेसनहरू भनिदिनु त म सोच्न सक्छु।
कस्तो लकिन दाइ, अस्ति भर्खर राइट दिएर बस्या हो दाइ।
मारी अब लकिङ चाहिँ के खुल्ने, दुई तिनजनासँग लगभग कति 80-90 लाख कित्ता छ, उनीहरूको आउँदैन 700-800 नपुगिकन सकिगयो नि गेम।
ए
राइट खाए तलसम्म झरे।
अनि यसको मेगावाटहरू कति कस्तो छ, के छ, जोडिया छ कि जोडिया छैन,
ए दाइलाई मेगावाट चाहियो फेरि।
कतै न कतै त होला नि त हो, त्यो पावर हाउस पनि होला, त्यसको मिटर सिटर पनि होला नि, के हो विद्युत।
ए छ दाइ छ, त्यो त सबै छ नि दाइ, त्यो नभए नि हुन्छ र।
प्रकाश सर,
ल म आफै हेर्छु, तपाईँहरूले भन्नै सक्नुहुन्न, पाण्डेजीले पनि भन्नै सक्नुहुन्न, म आफै हेर्छु।
प्रकाश सर म भनिदिन्छु, प्रकाश सर म भनिदिन्छु है।
ल ल म भोलि हेरौँला।
प्रकाश सर,
ल
त्यो आइआइटीमा पढेकालाई आइआइटीमै पढेकाले भन्न सक्छन् त्यो दाइ। अशोक दाइ आइसक्नुभयो।
म भनिदिन्छु प्रकाश सर।
हजुर हो, ल ल अशोकजीले भन्नुहुन्छ, ल हो ल अशोकजीले भन्नु, सिल्भर जुब्ली, ल अशोकजी सिल्भर ल।
ल ल, अब यस्तो छ, यसको लकिङ खुलिसकेको छ, अहिले हामीलाई केही टेन्सन छैन लकिङको लागि। अनि तपाईँ 25 मेगावाट हो, पर मेगावाट तपाईँको कस्ट चाहिँ 22 करोड हो है। अनि पब्लिक सेयर 2.9 करोड हो है, 2 करोड 90 लाख किता।
होइन, 2 करोड 90 लाख कि त, ए 2 करोड 90 लाख पब्लिक सेयर त्यो
अनि टोटलमा
भर्खर राइट दिया हो कि दाइ, भर्खर राइट दिएर खातामा आएर उडेको हो यो भर्खर।
चाहिँ।
भर्खर होइन, एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो सर।
ए ए अरू अशोकजी अरू?
अनि त्यसपछि गएर यसको इपिएस यो अब पोजिटिभ भइसकेको छ यो कम्पनी। तपाईँले भने जस्तो यो झिङ्टी होइन सर, यो सेलरोटी हो। सेलरोटी आजकल बजारमा सेलरोटी भन्दो रहेछन् है, यो खान दिन्छ, पिउन दिन्छ।
अनि कति छ त इपिएस कति छ? इपिएस कति छ?
इपिएस छ,
रिटर्न अर्निङ कति छ? हजुर
इपिएस छ 6.17 छ डिपिएसमा एनुलाइजमा।
अँ अँ
अनि नेटवर्क चाहिँ 108.99 छ है।
अँ
अनि अब अरू के चाहियो तपाईँलाई?
प्रकाश सर कतिमा बेच्ने भन्नु न सिधा सिधी, तपाईँले नहेरिकन किन्नुहुन्छ यार सेल सिङ्गटी तपाईँ नहेरी किन्नुहुन्छ, तपाईँ यसरी गर्ने यार, यति माथि गएर चाहिँ बढाउने खेलाडीले बढाउने हो सर।
ल जे राम्रै रहेछ त, राम्रै रहेछ त, राम्रै रहेछ त, कुरो सुन्नु त राम्रै रहेछ त, राम्रै रहेछ त यसको भाउ अनुसार त।
होइन, यो पोजिटिभ भइसक्यो अहिलेको यो प्राइस रेन्जमा। मसँग त छैन है, तर म अस्ति मैले एकचोटि ट्रेड दिइसकेँ, 95मा दिएको थिएँ। अनि यो प्राइस रेन्जमा यतिको कम्पनी अहिले हाइड्रोमा सस्तो छँदै छैन। ल, पोजिटिभ
अहिले कति छ यसको भाउ?
250, 250 55तिर राम्रै घुमेको हो क्या यो त्यतिखेर निकै चर्चा भएको कम्पनी हो।
यसको भाउ कति छ अशोकजी?
कम्पनी यतिको नेप्सेमा भएको हाइड्रोमा राम्रो कम्पनी हो त, सकिएको त नि। अब कहाँसम्म लान सक्नुहुन्छ तपाईँहरू?
म अलिकति अर्ली अर्ली दिइदिएँ, त्यहाँ सेल आयो भएपछि सेल माथिबाट ठोकेपछि म पनि दिइदिए हो। मैले 275 76मा उठाएको थिएँ, मैले 95मा दिइदिए हो। अनि तल आउन खोज्दाखेरि अस्ति टच त गरेँ, प्रि ओपनिङमा टच त गरेको थियो, अनि त्यही दिन उठाइदियो उनीहरूले युज किता।
होइन अशोक सर अगाडि धेरै खेल्यो नि, 45 50सम्म, 45सम्म धेरैचोटि बस्यो यो 50मा त कतिचोटि, दुईचोटि तिनचोटि रिसेन्टली नै।
गएको वर्ष त 160तिर त मै ट्रेड कति लिएको थिएँ, 145देखि 160 गएको वर्ष।
हो, यो 200 तपाईँको 247 45 47बाट तपाईँको 75 80मा तिनचोटि कि चारचोटि अप एन्ड डाउन गर्यो होला यसले।
हो, गएको वर्ष यही समयभन्दा केही समय अगाडि भनौँ न, मेतिर 150को रेन्जमा मजाले खेलेको थियो।
हो।
यसको मैले अक्सन पनि पाएको थिएँ, अक्सन पनि कमाइ भएको थियो, राम्रै थियो गएको वर्षको कुरा हो।
अब तपाईँहरूको जिम्मा हो प्रकाश सर, कहाँ लगेर पुर्याउने कहाँ लगेर सल्टाउने भन्ने कुरा। अब यहाँदेखि बाहेक
ल प्रकाश सर, भोलि ठोकम न त के छ, सँगै कुरा मिलाएर ठोकम जति हजार किता ठोकौँ। प्रकाश सर, भत्ता चाहिँ आउँछ सर, जति आओस् आए पनि।
तर यसको चाहिँ
कता ठोक्ने, रातो बटन ठोक्ने कि निलो बटन ठोक्ने हो प्रकाश सर?
तपाईँको अब हेर्ने नै हो भने चाहिँ विकलीको हेर्ने हो भने 333 34तिर एउटा विकली रेसिस्टेन्स छ, त्यसलाई क्रस गर्यो भने चाहिँ अनलिमिटेड जानु सक्छ माथि। आजको प्राइस तपाईँको 321 छ के अरे, 333 34तिर 32 33 34तिर एउटा रेसिस्टेन्स छ विकलीमा।
म बाईमा बसिसकेको थिएँ आज पनि होइन, तर माथिबाट उसले 15सम्म हानेपछि मैले छोडिदिए हो।
तर पालो चाहिँ आउँदो रहेछ है सरहरू, पालो आउँदो रहेछ हेर्नुहोस्। अब पालो लाउने एक दुईवटा कम्पनीहरू छन् क्या त्यहाँनिर, त्यहीँ नबढेका त्यसकै दाजुभाइहरू छन्, तिनको नि पालो आउँछ, नाम भन्नु।
अब अपी कुन दिन पर्खिन्छ थाहा छैन, अपी पर्खिने दिन आउँदैछ।
यो जिएलएल भनेको
सरहरू नमस्कार।
अब यो बढ्नु पर्ने बाध्यता पनि भएका त्यत्रो कम्पनीहरू बढ्यो, त्यत्रो भोल्युमहरू आयो होइन। अब ती चिजहरू बेच्न पर्यो, अरू नबढेकाहरू पनि तपाईँको बढ्नै पर्यो नि त। त्यो अब एउटा इन्डेक्सै तपाईँको माथि लानै पर्यो हेर्नुहोस्, त्यत्रो कारोबार भएका छन्।
हो, पालै पालो हो।
सरहरू नमस्कार।
पवन सर, यो ग्रिन लाइफ कस्तो हो? ग्रिन लाइफ हाइड्रो जिएलएफ यो पनि यहीँ हल्लिरहेको छ।
नलेज सर ग्रिन लाइफतिर जानुभएछ है। हो, यो पनि एउटा हाइड्रो है। ऊर्जा ग्रिन लाइफहरू चाहिँ एक ठाउँमा बसेका हाइड्रोहरू हुन्।
छैन छैन, गएको छैन। अघि हेरेको यसो खोजेको त्यो भेटियो कि यसो नबढेको मालमा गएको छैन।
हेर न नलेज सर साथीहरू चाहिँ।
हुर्जा नभए त रिसै उठ्न थालिसक्यो हुर्जाको नाम सुने कि अब त।
विज्ञ सरहरू नमस्कार।
ऊर्जा होइन, जिएलएफ।
एउटा प्रश्न सोध्नु थियो मलाई, सोध्न पाउँछु मैले?
प्रकाश सर त टिएमएस खोलेर अहिले नै बाई गर्न थाल्नुभयो जस्तो छ, केही रिप्लाई आएन।
तर यस्तो पनि हुनसक्छ, अब नबढेको स्टक्सहरू हाइड्रोको नि एक लट अब माथि गएका करेक्सनहरू आइसके पछाडि अर्कोचोटि फेरि अर्को लटमा मात्रै बढ्ने चान्सेस पनि हुनसक्छ अब नबढेकाहरू चाहिँ।
अशोक सर, एउटा प्रश्न थियो कि हेर हेर हेर, मलाई बोल्नु नदिएको, बोल्नु नदिए। ए सरहरू नमस्कार।
तपाईँ बोल्नु न।
ल सन्जु दाइ, ल ल बोल्नु बोल्नु सन्जु दाइ।
एसपिसी बढ्दैन क्या अहिले, एसपिसी बढ्दैन, तपाईँ चुप लाउनु, एसपिसी बढ्दैन।
होइन कि मैले सोधेको के भन्छ,
एनटिसी पनि ठिकै हो है हुन चाहिँ, तर नबढेको मात्र एनटिसी।
हुर्जा 1000 किता किने, हुर्जा 1000 किता किने, एकेपिएल 1000 किता, एबी एक एक हजार होइन, सय सय किता किने, हुर्जा 100 किता किने, एकेपिएल 100 किता किने।
ए
हजुर मैले के गरौँ हजुर?
हजुर हजुर, केही नगरी बक्स्यो हजुर, होल्ड गरी बक्स्यो, म चाहिँ भोलि बेचिदिन्छु अब हजुर। के गर्ने अब?
अब एकेपिएल चाहिँ सन्जु सर स्टप लस गर्नु, ऊर्जा चाहिँ लिएर बस्नु।
2 किलो खसीको मासु आयो, 2-4 किलो खसीको मासु आइसक्यो सर। बेचेर अनि चट्ट राति फ्राई स्राई गरेर यसो दुई चारवटा चेयर्सको बोतल राखेर चेयर्स गरिहाल्नुहोस् भाइ।
एकेपिएल 90 मा किनेर 77 आएपछि अब स्टप लस त होला नि, होइन र?
स्टप प्रफिट भन्नुहोस् न, भर्खर माथि गइरहेको छ।
300तिर त किन्नु भएको होइन नि सन्जु सर?
स्टप प्रफिट भन्नुहोस् न।
प्रकाश दाई, प्रकाश दाई अहिले टिएमएस खोलेर किन जानुभयो के हो? अशोक दाई, अशोक सरले भनेपछि सियर भत्ता भोलि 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 हान्नुहुन्छ
हो त्यही त, प्रकाश सर टिएमएस खोलेर ट्याप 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 गर्नु भइरहेछ क्या प्रकाश सर। प्रकाश सर
आज लाइभ आउँदै प्रकाश सर लाइभ आउँदै हुनुहुन्थ्यो, भिडियोमा आउँदै हुनुहुन्थ्यो आज दिउँसो।
होइन, एउटा कुरा बुझिनँ, एउटा कुरा बुझिनँ, जहिले पनि रियासिस र लक्ष्मी सरसँग मोड हुँदा मलाई किन तल फालिन्छ?
100% किन्नुहुन्छ भोलि त।
हो कुरा चाहिँ त्यो हो।
होइन, ल के भन्नुभएको थियो? ल म अहिले सुनेको थिइनँ, ल भन्नु त। ल लास्टमा अब म
प्रकाश सर तपाईँ लास्टमा मैले के भनेको थिएँ, प्रकाश सर टिएमएस खोलेर अहिले नै बाई गर्न जानुभयो। अब भोलिदेखि उहाँले त्यो सिङ्गटीलाई झिङ्गटी भन्नुहुन्न होइन, सिङ्गटी सिङ्गटी होइन, सेल रोटी हो, सेल रोटी।
राम्रो रहेछ त, तपाईँले यो अहिले भने यसरी भनिदिनुपर्छ क्या, नजानेको कुरो भनिदिनुपर्छ कि।
ए अँ, खासमा
अनि अब
हो
प्रकाश दाई,
बाँकी
प्रकाश दाई, खासमा चाहिँ अशोक दाईले भन्दै हुनुहुन्थ्यो दुवैजना मिलेर भोलि बाई हानौँ ठोकौँ।
हजुर हजुर
अँ लास्टमा त्यो भनेको अँ हालौँ न त के सर, 5-10 हजार।
ल त्यो अब भोलिको कुरा भोलि गरौँ ल। अहिलेको लागि जुन इन्फर्मेसन दिनुभयो त्यसले त साह्रै नराम्रो त भाउ पनि त धेरै छैन, 300 नै छ नि होइन?
छैन छैन।
यसो
हो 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 दाइ, हो हो, यसो स्टडी गर्नु दाइ।
300मा हालेर राख्यो भने त 400 हुन त सक्ने खाले रहेछ त। यसो एक दुई हप्तामा हुने खाले रहेछ त, जसरी बढिरहेको छ आज कति किता कारोबार भएको छ।
ए दाइ, यो भयो भने एक हप्तामा 450 माथि पुग्छ दाइ यो।
जुन रेसियोमा कित्ता खाएर माथि गएर लैरहेछन् त्यही रेसियोमा लयो भने चाहिँ।
भोलि र प्रकाश सर तपाईँले बेकारमा इबिएलमा पैसा अहिले थन्काउनु भइरहेछ।
कुरा कुरा बुझियो है प्रकाश।
एकैचोटि थन्काउने बेलाको एनाउन्समेन्ट भएपछि राम्रो आयो भने बरु 10 रुपियाँ बढी तिरौँला बोनस होइन, नराम्रो आयो भने त्यही दिन फालिदिउँला बाँकीको, अहिले पैसा नफसाउनु भन्न त पायो नि।
केमा केमा?
राजा साझा ब्याङ्कमा सर
इबिएल।
ए राजा ब्याङ्कबाट, राजा ब्याङ्क त बढ्न सक्छ क्या, जुन बेला पनि बढ्न सक्छ होइन अशोकजी, जुन बेला पनि बढ्न सक्छ।
10-15 रुपियाँ, 10-15 रुपियाँ बढ्छ, अर्को चाहिँ 20 रुपियाँ 50 रुपियाँ माल गइरहेको छ सर बजारको। म त अब सबै युनिलिभर बेच्दै अनि त्यो किन्दैछु हाइड्रो।
Good good.
अघि प्रकाश
गुड गुड।
अहिले त मैले नै अलिक कम गरेको छु, मैले नै अलिक होल्डिङमा अलिक कम गरेको छु।
दाइले हल्का
त्यही त, इबिएल कमाएको पैसा ल्याएर इबिएलमा नराख्नु न, अहिले केही दिन पर्खिनु न।
मैले त इबिएल अब हाल्ने प्लान गरिरहेको छु।
तर दाइको
के
इबिएल अथवा सर्वोत्तम
त्यो हाइड्रो, दाइको त्यो सेलेक्टेड हाइड्रोमा अलिकति कन्सन्ट्रेसन चाहिँ गर्नुपर्ने भएको छ है दाइ, कन्सन्ट्रेट गर्नु।
हो सर्वोत्तम
हो। अब म सबै यो अब सेलेक्टेड भने एउटा मात्रै हाइड्रो राख्ने मैले प्लान गरिरहेको छु।
अब 750मा गएर राजी किनेर 100 रुपियाँ खानुभन्दा बरु अहिले यो सेलरोटीहरू 300 रुपियाँतिर किनेर 450, 500तिर बेच्दा भइगयो।
अब यिनीहरू चाहिँ अब हेरौँला। अब फेरि कति
अपी पनि किन्न सक्नुहुन्छ, अपी पनि 300 रुपियाँतिर छ।
एचपिसी चाहिँ किन्ने विचार छ अपी भन्दा नि मलाई त। अरू छैन।
कि किनिसक्नुभयो दाइ? एकजनाले त भन्दै थिए त यहाँ अघि नै, हजुर आउनुभन्दा अगाडि।
होइन, एचपिसी मलाई फादरको स्टक पनि हो।
हाइड्रो सुन्नु है सरहरू,
ए दाइ, म त मूर्ख भएँ सेयर,
हाइड्रो लभरलाई बेस्ट भर्खरै।
के मूर्ख भएँ भन्दा यत्रो मसँग चारवटा स्क्रिप्ट छ जम्मा। हाइड्रो पावरमा एउटा त्यो लोक्या बाहेक चारवटा छ, एउटा जिएलएच, अर्को जिएचएल दुईटा, अर्को ऊर्जा, अर्को
एचएल।
अँ अँ
एकेपिएल। लु जुन चारवटा मध्ये मलाई दुईटाले मात्रै पर्फर्मेन्स गरिदियो भने पुग्यो, दुईटाले लस दिँदैन। यति चारवटा छ दाइ। म अज्ञानी, हाइड्रो पावर नजाने मान्छे, म बिचरा सानो भर्खरको भर्खर हाइड्रो पावर सिक्दै गर्दैछु मैले, हाइड्रो पावर मलाई थाहा नै छैन।
अँ
यति चारवटा किने, अब म डुबेँ।
तपाईँ नबढ्ने किन्नु हुँदो रहेछ, बिपिसिएलहरू किन्नुपर्ने सन्जय सर, अनि तपाईँ डुब्नु नै हुन्छ त अनि।
होइन, म डुबेँ, म बर्बाद भएँ। कहाँ कहाँ रुन मन लाग्छ मलाई डियर कल्याण।
उहाँ।
प्रकाश सर फेरि आज टेबलमा बसेर ल्यापटप खोलेर सर्च हान्नु भइरहेको छ, फाइनेन्सियल रिपोर्ट पढ्न थाल्नु भइसक्यो।
ए दाइले रजिस्टरमा लेख्न थालिसक्नुभयो, ठिक छ।
यो बिपिसी अब अल टाइम हाई त होइन नि त, अल टाइम कति सय पुगेको थियो प्रकाश सरलाई थाहा होला नि, बिपिसिएल 1000 1200 कति पुगेको
भोलि कन्फर्म
के अल टाइम हाई त धेरै माथि छ।
थियो अघिल्लो है, धेरै होला नि।
अनएडजस्टेड चार्ट हेर्नु न, अल टाइम हाई त धेरै माथि हो।
चिलिमेको पालि होला अलिअलि चाहिँ, 4 किता रहेको छ यार ल अर्डरमा मेरो।
चिलिमे।
प्रकाश दाइको भोलि सेल किनेर टार्गेट पनि फिक्स हुन्छ है बेलुकासम्म, कति पुग्ने हुन्छ।
गाइजहरू म अब 11 बज्यो, अब मेरो यहाँ चाहिँ कामको बेला भयो भन्दै पुरै प्रकाश सर आज बिहान भिडियो बनाएर चाहिँ सिङ्गटी किन्नु भएछ यार।
अघि त भन्दै हुनुहुन्थ्यो त अर्को हाउसतिर अब म यो उतिर बोनसभन्दा पनि क्यापिटल गेनतिर फोकस गर्छु भनेर प्रकाश दाइको कुरा हो। फाइदा पनि त्यहीबाट भइरहेको छ प्रकाश दाइलाई। फेरि त्यत्रो माथि राति किनेर त 100 रुपियाँ खानुभयो भने अनि सेल किन्दा त झन् अनि नखाने त कुरै भएन।
यो अस्ति त्यो चाहिँ भेला भयो अरे, त्यो चिरिप्पो पार्ने यो हाम्रो सतीश सरहरूको ग्याङहरूले चाहिँ किनेर चाहिँ के अरे सिङ्गटी हाम्रो चाहिँ कहाँ गयो आज ऊ के अरे जे कैलाशपति आज बुढाले दिउँसोभरि प्रचार गरिरहेको थियो।
होइन होइन, उहाँहरू मिलेर सिमेन्टी बढाउनु भएको हो। सिमेन्टी सोनाले सोना बढायो है, सर्वोत्तमले सर्वोत्तम बढायो, घोराईले घोराई बढायो, त्यसरी बढाउनु भएको।
सिमेन्टीको कुरा के हो साँच्चै प्रकाश सर, तपाईँलाई के लाग्छ के हुँदैछ अस्तिको?
उहाँहरूको।
तर मलाई लाग्छ केही न केही हुन्छ कि, किनभने एक दिन मात्र होइन, माइक्रोमा अस्ति एक दिन अलिकति आएको थियो, भोल्युम थिएन। सिमेन्टीमा 2-3 दिन भइरहेछ क्या, अस्ति अगाडि पनि अलिअलि अलिअलि हो कि आज अलिकति त्यो एउटा चाहिँ वार्मअप हो कि जस्तो जस्तो फिल चाहिँ गरिरहेछन्, भन्न त सकिन्न। एक दिन मात्रै होइन क्या, 2-3 दिन जस्तो भयो क्या। के हो अशोक सर कुरोकानी, तपाईँ के भन्नुहुन्छ?
सिमेन्टी चल्छ, अब सिमेन्टी थोरै चल्छ, अलि छैन खातामा भने क्यास छ भने थोरै जुनसुकै लिएर बसे पनि हुन्छ। मसँग त दुईटा छ, दुई किसिमको छ, दुई किसिमको।
दुईवटा स्टकहरू चाहिँ नेप्सेका जल्दा बल्दा स्टकहरू सुते क्या, एउटा सुत्यो को नराम्ररी सुत्यो भनेको चाहिँ हात भयो होइन, भोलि मान्छेको मुखमा जहिले त्यो अनि त्यस पछाडि लिटो भन्ने सुत्यो हो क्या, नराम्ररी पछारिएर बसेका हुन् क्या तिनीहरू, कहिलेदेखि उठ्छन् के गर्छन् होइन।
अब हातपाइला त त्यो इन्भेस्टमेन्ट कम्पनीको त चक्कर त्यो लफडा के पऱ्यो भन्ने एउटा भयो। त्यो बडा नराम्रो रहेछ त्यहाँ दुईवटा कम्पनी देखेँ मैले सरहरू, धेरै महिना भयो। एनआरआइसी के को सुत्छ हो नेप्से एफजिआर, तपाईँ के भन्नुहुन्छ? एनआरआइसी भर्खर चल्यो नि, हात फेरेर तपाईँको त्यो सर्वोत्तम हेर्नु त मान्छे हजार हजार उडी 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 चुप्पा भन्दै 900 हजारतिर किने हुन्। समय लाग्छ होला त। एचआरएल पनि निकै समय लियो, त्यस्तै होला नि। के हो?
यी तलतिरका डेभलपमेन्ट पनि सुते जस्तै छन् यार, कहिले बढ्छन् हौ यी पनि।
तिनको पनि होइन, त्यहाँ त राम्रो चाहिँ हुँदैछ है, कारोबार हुँदैछ सरहरू, डेभलपमेन्ट ब्याङ्कहरूमा तल्लो लेभलकोमा राम्रो कारोबार हुँदैछ।
किन्न त डेली किनेका छन्, खै बढाउँदैनन्, के गरेका यार।
यो डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ तपाईँको यो अल्ट्रा लो क्यापले सिद्धायो क्या सर, हाम्रो त हाई क्यापहरूलाई, मिड क्याप र हाई क्यापलाई चाहिँ।
अब एउटा अल्ट्रा लो क्याप तलका डेभलपमेन्ट त मिल्न आइसक्नु रहेछ, अब ती दुईवटा झरेपछि त हुन्छ होला। एउटा त आइसकेको रहेछ त, अघि यसो हेरेको त 700तिर आइसकेको छ त।
होइन, तिनको पालो आउँछ, तिनको पालो पक्कै आउँछ सरहरू। हेर्नुहोस् बिपिसिएलको पालो तपाईँहरू 2-3 वर्ष पर्खिँदा हेर्नुहोस् के भयो। होटलहरू अघिल्लो बुलमा 200 300तिर थिए, हेर्नुहोस् अहिले कहाँ छन्। अब अर्को बुलमा नै आउन सक्छ पालो, हेर्नुहोस् पालो चाहिँ आउँछ।
योभन्दा पहिला 3 वर्षदेखि कुरेर बसियो सर, अब अर्को बुल भन्दा त सकिएला त थाम्न।
अब हेर्नु है त, तपाईँको बिपिसिएलले 10-10% बोनस दिएछ होइन, 10% दियो होला, एकपल्ट 7.5 कति समथिङ 5 दियो होला, 5-5 गरेर 10 क्यास दियो होला, कन्टिन्यू बोनस दिइरहेछ। अहिले तपाईँको होल्ड गरेर बस्नेले नि कहाँ पुर्यायो त हेर्नु त, 800 भन्दा माथि मूल्य 280-90तिर त कति खेल्यो चाहिँ बिपिसिएल हेर्नुहोस् त। जति चकचक गरे पनि जति कुदे पनि त्यति पैसा कसैले कमायो होला त्यहाँनिर? कमाएन नि त।
सरहरू यो कुरा 350 400 हुँदाखेरि किन आएको थिएन सरहरू? जब यो 700 800 पुग्यो किन कुरा आउनु?
अब लु नि त, अब कुरो गरौँ नि त प्रभु सर, ल तपाईँ आउनुभयो
त्यति बेला प्रभुजी आएर भनिदिनु भएन, प्रभुजी आएर भनिदिएका हुन्थ्यो त्यति बेला, भनिदिनु भएन।
होइन? प्रभु सर आउनु भएछ, म क्वेसन पनि सोधिहालेँ ल।
अब भन्नुहोस् अर्को स्टक भन्नुहोस् प्रभुजी, त्यस्तै अर्को स्टक भनिदिनुहोस् प्रभुजी, त्यस्तै
सबैभन्दा लामो कन्सोलिडेसनमा गएको, अलिकति चान्सेस भएको, चार्ट बन्दै गरेको त्यो त पक्कै देखिन्छ टेक्निकल हेर्दा। प्रभुजी के छ कुरो चाहिँ, ल त्यो बारेमा यसो कुरा गरौँ न त। ल तपाईँलाई दिएँ 5 मिनट ल।
भनिदिनुहोस्।
दाईहरू तपाईँहरूको कुरा सुन्न आएको दाईहरू, फेरि मेरो
होइन होइन, हामीलाई एउटा त्यस्तै स्टक चाहियो, अब यसरी नै हल्लिराखेको, अब अहिलेको बिपिसिएल हुने खालको, ल भनिदिनुहोस् प्रभुजी।
त्यसरी त कहाँ ठ्याक्क मैले ठम्माउन सक्ने हो दाईहरू होइन।
र पनि तपाईँलाई लागेको एक दुईवटा चिजहरू हुन्छ नि, जस्तै सेक्टरै भन्यो नि भयो, यो सेक्टर चाहिँ अलि लामो कन्सोलिडेसनमा गएको छ, अलिकति भेला पार्दैछन्, त्यो त चार्टमा देखिन्छ भन्छन्।
त
यसो अनुमान गेस तपाईँको
यस्तो हो दाई, अब चार्टमा मैले चाहिँ अब आउने समयमा त्यस्तै खाले बढ्ने स्टकहरू देख्दिनँ दाइ, मैले रिस्क देख्छु कि माथिल्लो बढ्ने भन्दा पनि तलको रिस्क। अब रिस्क अनुसारको स्टक खोज्नुहुन्छ भने त छ दाइहरू होइन, तर मार्केटमा जुन अनुसारको ओभरअल मार्केटको कुरा गर्ने हो भने स्टिल अझै मार्केटमा फल हुने चान्सेस चाहिँ मैले देख्छु ओभरअल मार्केटमा। तपाईँहरूले के देख्नुभएको छ मलाई थाहा भएन है।
यो यहाँ।
आएछ यस्तो अरे, त्यहाँ तल एउटा कमेन्टमा के लेखेछ नि, आएछ एउटा तोरी अरे। यस्तो हो, तपाईँहरूको अगाडि म तोरी हुँ कि अब फुलबुट्टे जेसुकै हुँ होइन,
होइन, त्यता नजाउँ न, त्यो व्यक्तिगत कमेन्टहरू त्यस्तो त्यता नजाउँ कि यहाँ गफ गफ गर्नु।
होइन दामी हो, अनि सही हो नि उहाँले लेख्नुभएको को आएछ तोरी हो भने यस्तो तोरी त हो नि, म पनि तोरी होला, तपाईँले जसले कमेन्ट लेख्नुभएको त्यो पनि तोरी नै होला होइन। यदि तपाईँ विज्ञ हुनुहुन्छ, तपाईँहरूले के लजिक दिन सक्नुहुन्छ तपाईँको एनालाइसिसमा भने माथि आएर बोल्नुहोस् न, तर तोरी लेखेर होइन त्यो अरूलाई त्यो गिराउने काम नगर्नु सरहरू होइन। तपाईँलाई तपाईँको एनालाइसिस छ, तपाईँको लजिक छ भने माथि आएर ढुक्क बोल्दा हुन्छ कि होइन भने तपाईँ मभन्दा र यहाँ माथि बसेको सर एन्ड म्यामहरूभन्दा नि लास्टै तोरीहरू के तपाईँहरू।
ल त्यो छोडिदिउँ कि प्रभुजी, यो हाइड्रोमा 60-70%सम्म तपाईँको यो आएको छ टर्नओभर अरूभन्दा, यसले के इन्डिकेट गर्न खोजेको हो? तपाईँलाई के लाग्छ ल?
पन्दा मैले 2-3 दिन अगाडि पनि एकचोटि बोल्दाखेरि भनेको थिएँ कि जब जब कुनै पनि सेक्टर कुनै पनि स्टकमा तपाईँको ठुल्ठुलो टर्नओभर आउँछ नि, तपाईँहरूले देखिराख्नुभएको छ नि दाइहरू, पछिल्लो समय जति पनि टर्नओभर आएको सेक्टर या कुनै पनि इन्डिभिजुअल स्टकमा टर्नओभर आएको छ नि, त्यो स्टकको प्राइस त्यस सेक्टरको
टोपी बिक्री कम्पनी।
यस्तो हो।
एकछिन न सर, बोल्न देऊ न यार, तपाईँहरू बिचमा फक्क नहोला, यसो सोधेपछि यसो 1-2 मिनट जति दिनु न यार तपाईँहरू टाइम यार, प्लिज यार सरहरू यार।
अनि एकैछिन है, भर्खरै कुन सरले तोरी टोपी बिक्री भन्नुभएको थियो, यसो भन्नु न, मैले केमा तपाईँले टोपी लगाइदिएँ के त्यस्तो भयो दाइ?
तपाईँलाई भनेन हौ मैले त हाइड्रोको चाहिँ टोपी बिक्री केन्द्र भयो। अब चाहिँ हाइड्रो चाहिँ अब माथि माथि गयो, अब टोपी फ्याक्ट्री बन्यो भनेको मैले, तपाईँले भने होइन।
ए चान्सेस हाई छ। चान्सेस छ एकदम एक्ज्याक्टली।
फाइनेन्सको खबर के छ अन्डर सर तपाईँको?
ए फाइनेन्स अब अर्को नेक्स्ट विकबाट हुरुरु हो।
पाडे दाइ नमस्कार।
म चाहिँ यति भन्न माथि आएको प्रभुजी, कमेन्ट हेरेर गनगन नगर्नु क्या, माथि यसो फ्रुटफुल कुराहरू गरौँ। तपाईँ आउनुभएको छ, कमेन्ट पढ्दै गनगन गर्दै, कमेन्ट पढ्दै गनगन गर्दै नगरौँ के। कमेन्टमा हजारौँ कुरा हुन्छन्, हजारौँले चाहिँ तपाईँको नेगेटिभ पनि लेख्छन्, पोजिटिभ पनि लेख्छन्, त्यतातिर ध्यान दिने होइन। केही कुरा गरौँ, तपाईँ आउनुभएको छ, त्यतातिर अगाडि बढौँ के। कमेन्ट हेर्दै गनगन गरेर कहाँ साध्य हुन्छ?
त्यो पनि हो दाइ।
ल ल, अब अगाडि बढौँ। अब प्रकाश दाई जस्तो हुनुपर्छ क्या जिन्दगी।
मार्केट घट्ने हो।
Comment, I don't care about comment, Prakash दाई जतिको हुनुपर्छ। त्यो बोल्ने नि हो माथि आएर भनेर चाहिँ यस्तो त्यही केही कुरा गर्नु छ, सुन्नु छ भने बोलेको चाहिँ ध्यान दिने हो, कमेन्ट ध्यान दिने होइन के।
ल ल दाइहरूलाई चाहिँ म मेरो आज फुल एनालाइसिस दिन्छु होइन, सेक्टर वाइज है, इन्डेक्स वाइज, ओभरअल मार्केटको विदिन 5 मिनट्स है।
ल
म तल एकैछिन मेरो बुढीले बोलाएको छ, म पुगेर आइहाल्छु। म मेरो ल्यापटप पनि खोलेको छु, सब तपाईँहरूलाई मेरो एनालाइसिस
त्यही तपाईँ आउनुहुन्न गएपछि तपाईँ आउनुहुन्छ, भाउजूले बोलाएपछि अब तपाईँ फर्केर आउनुहुन्छ।
100% म आएन भने भोलिबाट मलाई ब्लक हानिदिन्छ दाइ।
तपाईँ अब भाउजूले बोलाएपछि त अब भयो।
होइन होइन, एकैछिन त्यहाँ तल के हो छोरीले के गर्यो?
अब त्यो कुन के अरे के फिल्म थियो अरे नि अस्ति, त्यो उसको कस्तो
होइन दाइ, स्योर आउँछ दाइ विदिन 5 मिनट्स।
श्रीवल्ली र अर्को त्यो उस हो कि श्रीवल्लीको फिल्म के थियो अरे? अब भाउजूले मिठो मिठो पकाएर त्यहाँ अब खाना
होइन त्यहाँ के भयो, तल के भएको छ, म पुगेर आइहालेँ दाइहरू है, म पुगेर आइहालेँ दाइ।
स्वामीजी फिलिङ्स आ गया भन्थेन नि क्या, कुन फिल्म थियो अरे, कस्तो नाम
आइसक्यो त पुष्पा 2 भनेर।
पुष्पा टू क्या हो, पुष्पा टू। अब पुष्पा टूको जस्तो होला अब त्यहाँ।
होइन दाइ, म आइहालेँ दाइ है, म आइहालेँ दाइ, म आइहालेँ दाइ।
फाइनेन्स बढ्दैछ है साथीहरू, फाइनेन्स 600 फाइनेन्स बढेर 570मा आइसक्यो।
586को माल 529मा नि आइसक्यो सर।
त्यो त हिजो अस्ति बढेको थियो, त्यसलाई गन्ती गर्नु भएन कि अरू अरू न त्यहीँ त्यो आइसिएफसी र मन्जुश्री हेर्नु न, हिजोसम्म त 600सम्म त थियो नि, 580को लाइनमा आएको छन्।
प्रकाश सर, प्रकाश सर, तपाईँको त्यो सिमेन्ट चाहिँ के भन्छ एनआरएनको भाउतिर पुग्छ त बुलमा? प्रकाश सर बोल्नु नै भएन यार।
सिँगटीको एनालाइसिस पनि लागिसक्यो बुढा।
प्रकाश सर तपाईँको माइक मात्रै ब्लिङ्क भएको छ, आवाज आएको छैन है।
हिन्दी में बात करो भनेर कसले भन्दैछ यहाँनिर? ल हेर,
हिन्दी में बात नहीं करेंगे भनेर भनिदिनुहोस्। Nepali
Hindi audience पनि आएको देख्दैछु कि म, त्यही भएर होला नि।
Nepali English
Shivam best हुनसक्छ।
international language.
Shivam होल्डिङको आइपिओ भन्नुभएको छ सर। शिवमलाई त पेला पेलै छ, के के हो? प्रकाश सर बोल्नै छोड्नुभयो, कहाँ जानुभयो यार? Prakash sir, are you there? Hello Prakash सरलाई साँच्चै सोध्नु पऱ्यो भनेको भएन।
He is very deep into the Singati fundamental analysis.
अब किनिसकेपछि के को एनालाइसिस तपाईँको कहाँ मिल्काउनु पर्ने हो त्यहाँ टोपी लाउनै हिँड्ने नि। प्रकाश सर के अब हेरिरहनु पर्यो, किनिसके सकिएन। राम्रो छ त कम्पनी, ठिक छ त। अनि हाइड्रो कम्पनी त्यतिको।